तिमी कुनै पनि कुरासँग नडराउ, तिमी अद्भुत हौ। त्यो निर्भयता नै हो जसले तिमीलाई परम आनन्द दिनेछ। साथीहरू नमस्कार, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामीले स्वामी विवेकानन्दको उत्कृष्ट जीवन उपयोगी भनाइहरू लिएर उपस्थित भएका छौँ। आशा गर्दछु यो भिडियो तपाईको जीवनमा सहयोगी बन्नेछ। आउनुस् ढिलो नगरी भिडियो सुरु गरौँ। तर त्योभन्दा अगाडि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यदि कुनै दिन तिम्रो जीवनमा समस्या आएन भने निश्चिन्त हुनु कि तिमी गलत बाटोमा हिँड्दैछौ। जसले अरू कसैको साथ खोज्यो, बुझ सफलता उसको पछि छुट्यो, किनभने भिड कहिले पनि शिखरसम्म पुग्न सक्दैन। एक समयमा एक काम गर र यस्तो गर्ने बेला आफ्नो पूरा आत्मा त्यसमा लगाऊ, बाँकी सब कुरा बिर्सिदेऊ। जे सत्य हो त्यसलाई साहस साथ निर्भीक भएर अरूसँग भन। त्यसबाट कसैलाई कष्ट हुन्छ भने त्यसमाथि बिल्कुल पनि ध्यान नदेऊ। केही नसोध, बदलामा केही नमाग, जे दिनु छ त्यो देऊ। एक दिन फर्केर त्यो अवश्य आउनेछ, तर त्यसको बारेमा अहिले नसोच। जो तिमीलाई मद्दत गरिरहेको छ त्यसलाई कहिल्यै नभुल्नु। जो तिमीसँग प्रेम गर्छ उसँग कहिले घृणा नगर्नु र जो तिमीमाथि विश्वास गर्छ उसलाई कहिले धोका नदिनु। मनको एकाग्रता नै समग्र ज्ञान हो। शक्ति जीवन हो र दुर्बलता मृत्यु। मौन क्रोधको सर्वोत्तम चिकित्सा हो। मन र मस्तिष्कको टकरावमा सधैँ मनको कुरा सुन्ने गर। स्वयंलाई कमजोर सोच्नु संसारको सबैभन्दा ठुलो पाप हो। चिन्तन गर, चिन्ता होइन। नयाँ नयाँ विचारहरूलाई जन्म देऊ। ज्ञानको प्रकाश सबै अध्यायहरूलाई समाप्त गर्न सक्छ। भय र अपूर्ण वासना सबै दुःखको कारण हो। त्यो नास्तिक हो जो स्वयंमाथि विश्वास राख्दैन। जति ठुलो सङ्घर्ष हुन्छ त्यति नै शानदार जित हुनेछ। सत्यलाई स्वीकार गर्नु जीवनको सबैभन्दा ठुलो पुरुषार्थ हो। समस्त प्रकृति आत्माको लागि हो, आत्मा प्रकृतिको लागि होइन। हामी जे रोप्छौँ त्यही पाउँछौँ। हाम्रो भाग्यको निर्माता हामी स्वयं हौ। मेहनत गरेर जीवनको हरेक मुस्किलबाट छुटकारा पाउन सकिन्छ। यदि स्वादको इन्द्रियलाई छुट दियो भने सबै इन्द्रियहरू बेलगाम घोडा जस्तै दौडिन्छ। जोसँग श्रेष्ठ विचार हुन्छ ऊ कहिले पनि एक्लै रहन्न। मध्ययुगमा चोर डाकुहरू अधिक हुन्थ्यो, अहिले छल कपट गर्ने धेरै छन्। त्यो ज्ञान उपार्जनको कुनै महत्व छैन जसमा समाज कल्याण छैन। अनुभव नै जीवनको सर्वोत्तम शिक्षक हो। जबसम्म जिउँदो छौ केही न केही सिकिराख। उठ, जाग र जबसम्म लक्ष्य प्राप्त हुँदैन तबसम्म नरोक्यौ। त्यो बलियो मानिस हो जसले भन्छ आफ्नो भाग्य म आफै बनाउँछु। जीवनको रहस्य भनेको केवल आनन्द लिनु होइन, बरु अनुभवको माध्यमबाट सिक्नु पनि हो। जो अग्नि हामीलाई गर्मी दिन्छ त्यसले हामीलाई नष्ट पनि गर्न सक्छ। यो अग्निको दोष होइन। हरेक नयाँ कामले तीन अवस्था पार गर्न पर्छ: उपहास, विरोध र स्वीकृति। त्यो मानिस अमरत्वको अवस्थामा पुगिसकेको हुन्छ जो कुनै पनि कुराबाट विचलित हुँदैन। दुनियाँ एउटा ठूलो व्यायामशाला हो जहाँ हामी स्वयंलाई मजबुत बनाउनको लागि आउँछौँ। जीवनमा सम्बन्ध हुनु अत्यन्त जरुरी छ, तर त्योभन्दा जरुरी भनेको सम्बन्धमा जीवन हुनु हो। जबसम्म तिमी स्वयंमाथि विश्वास गर्न सक्दैनौ तबसम्म ईश्वरमाथि विश्वास गर्न सक्दैनौ। मस्तिष्कको शक्ति सूर्यको किरण समान हुन्छ। जब यो केन्द्रित हुन्छ चमत्कार हुन्छ। सङ्गत यस्तो कुरा हो जसले तिमीलाई उठाउन पनि सक्छ र लडाउन पनि सक्छ। शक्ति जीवन हो निर्बलता मृत्यु, विस्तार जीवन हो, संकुचन मृत्यु, प्रेम जीवन हो र द्वेष मृत्यु। तिमी आफ्नो गन्तव्यलाई रातारात बदल्न सक्दैनौ, तर आफ्नो दिशालाई भने रातारात अवश्य बदल्न सक्छौ। जे कुरा पनि तिमीलाई कमजोर बनाइरहेको छ, शारीरिक, बौद्धिक वा मानसिक, तुरुन्त त्यसको त्याग गर। जो मानिसभित्र करुणा, दया र प्रेम भरिएको हुन्छ, उसले संसार पनि त्यस्तै देख्छ। यदि परिस्थितिमाथि तिम्रो बलियो पकड छ भने विष घोल्ने मानिसले पनि तिम्रो केही बिगार्न सक्दैन। हामीलाई हाम्रो विचारले नै बनाउँछ, यसकारण शब्दभन्दा बढी आफ्नो विचारमाथि ध्यान देऊ। दिनरात आफ्नो मस्तिष्कलाई उच्च कोटिको विचारबाट भर्ने गर। जो फल प्राप्त हुनेछ त्यो निश्चित पनि चमत्कारिक हुनेछ। दिनमा कमसेकम एक पटक स्वयंसँग कुरा गर्ने गर, होइन भने तिमी दुनियाँको सबैभन्दा उत्कृष्ट मानिसलाई भेट्टाउन सक्दैनौ। हामी जति अरूसँग राम्रो गर्छौँ उति नै हाम्रो हृदय पवित्र हुने गर्छ र त्यसमा ईश्वरको वास हुने गर्छ। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।